म सुकुम्बासी भनेर उनीहरूले भयो सुन व्यापारी हो उहाँहरू। एउटा कुराले मैले जानकारी गराएँ, तपाईँले जानकारी छ कि छैन होइन? उहाँले त्यहाँ पनि त्यही भएर यो पनि जग्गा छ, तै पनि मलाई झुटो कुरा बोल्नु म सुकुम्बासी हो,
हामीले पनि त्यही त भने हो त, हामीले पनि भनेको सहमतिमा गयो भइगयो नि।
सुकुम्बासी भयो भनेर कुरा
सहमति गयो भइहाल्यो नि, उसले लिने भयो,
के
कति बेचेर खाएँ मैले।
अहिलेको रेटमा दिउँ न त, सब यत्रो बजारको घर जान त मान्छेले मानिरहेको छैन।
यसरी नबसेको त बरु गएर मिलेर गएर आफूले गरेर हुन्छ त।
पहिला
होइन, हामीले त भनेकै त्यही हो नि त, सहमतिमा गरे भइगयो नि त,
हामीले पनि त्यही
अदालतमा मुद्दा यस्तो गर्नु पाइन्छ?
होइन? किन यस्तो गर्नु त? त्यही भने सहमतिमा गयो, हामीले पनि भनेको त्यही हो नि, खोजिदिनु किन भने गाडीलाई यस्तो गरेर बस्नु भनेको।
अदालतमा मुद्दा छ, अदालतमा उहाँले मलाई जे एकचोटि छ होइन, त्यहाँ मुद्दा दायर गरेको मुद्दा दायर गर्दा गर्दाखेरि गर्नु पाइन्छ।
हजुर त्यही त, अब जसरी मुद्दा छ अदालत
बरु यसरी राख्नु त सहमति गरेर गयो हुन्छ कि।
त्यही सहमति गरेको। अब यो बेकारमा लिएर त्यसो दिएर पसलमा अरू
मेन मेन मान्छेहरू बसेर होइन,
कोही पनि
सहमति पाराले गर्ने र यसरी लेख्न जाँदा तपाईँलाई 5000 जति लिएको त्यो बेला पनि त्यो 5000 त्यो एक
बाहिर
3 कट्ठा जग्गा आउँछ
त्यही त, त्यो अनुसारले तपाईँले त्यो सिधै
बाहिर।
सहमति गरेर उहाँहरूको अब जग्गा उहाँले लिनु
व्यक्ति होइन, न्यायपालिकाको अध्यक्ष हो होइन। हामीले तपाईँ हामी सबैले भोट हालेर जिताएको त्यो न्यायपालिका हो होइन।
अनि उहाँले पनि भनिसक्यो नि त, हाम्रो न्यायपालिका के भन्छ त्यो सबै कुरा भइसकेको हो, त्यहाँ कुरा मेलमिलाप सबै कुराहरू पठाएको।
मेलमिलापमा कुरो पनि भइसक्यो, हाम्रो
भइसक्यो, त्यही त भइसक्यो नि, भइसक्यो त्यही त।
ठिक छ, त्यो त अहिले न्याय समितिमा बोलाएकोमा गएर बसेर छलफल त गरौँ नि त।
छलफल गरौँ नि त।
छलफलै नगर्ने न्याय समिति नआउने कोही आएको?
ल अब किन आएछ पहिला पहिला त्यो एकचोटि
राजमाले तिनचोटि फोन गरिसक्यो त मेयर साहबले, खै तपाईँ आएको?
राज्यपाल यहीँ छ
त्यही त उहाँले भन्नु भएको
पहिला फोन गरेर राखेको छु, कुरा गरिरहेको छु। अब अहिले के अदालत उहाँले नै भन्छ अदालतमा त्यो
अहिले भर्खर कुरा हामीले
गफ गरेर मिल्छ क्या दाइ, गफ गरेर सबै कुरो मिल्छ।
हुन
झगडा गरेर खटालेर मान्छेलाई पिटेर त मिल्दैन नि त। पिट्यो भने अर्को हुन्छ नि फेरि।
तपाईँले यत्रो गरिसक्नु भयो, मलाई हेर्नु यसरी उनीहरूले बेच गरे अब कसरी मिल्छ?
सुन्नुहोस् न, तपाईँ धरपकड गर्ने हो र यहाँ?
मेरो
सुन्नुहोस्, तपाईँले मान्छे धरपकड गर्ने हो?
मेरो इज्जत तपाईँले लिलाम गरिदिन्छ है, तपाईँले त्यसरी इज्जत लिलाम गर्नुहुन्छ मेरो?
तपाईँले मात्र धरपकड गर्न सक्छ, अरूले सक्दैन?
होइन, त्यो झगडा गर्ने काम चाहिँ
कस्तो
किन
नगरौँ होइन।
त्यहाँ हुन्छ
अदालतमा जाने हो?
बिच बिच कुरा
हामी किन बस्ने
त्यही त।
जग्गा त लिँदैन बसेर कुरा गर्नु त भइहाल्यो।
बस्नु
बेकामा
त्यहाँ नगरपालिका सबै ल मैले छोडेर आएँ भनेर आइसकेको थियो, सबै कुरा सबै बसेर ल मैले छोडेर आएँ ल भइहाल्यो भनेर सबै आइसक्यो।
ठिकै छ।
यो पनि कुरा बुझ्नु
निकाल्नु
खोइ त लेखेँ नि त अस्ति नै उसले ल मैले छोडिदिएँ। अस्ति त्यहाँ कुरा हुँदाखेरि उसले सबै कुरा ल मैले ब्याज केही पनि छैन, मैले भएपछि तपाईँ केही पनि छैन ल मैले छोडेँ। अनि खोइ त मलाई पत्र लेखेको नगरपालिका, त्यो बेला लेख्नु पर्थ्यो नि त। हो त्यो बेलाको
तपाईँले नगरपालिकामा बोलाएर छलफल गरेर
हो नि, त्यो बेला पाँचचोटि बसेर आइसक्यो।
तपाईँलाई मैले कुरा तपाईँले कि तपाईँले न्यायपालिकाबाट राजीनामा दिनुपर्छ।
आज आउनुहोस् न, आज बस्नु, छलफल गरौँ, सुनवाई सिकिहाल्यो नि।
हामीले राजीनामा मागेको छौँ कि तपाईँले राजीनामा दिनुहोस्, कि यो मुद्दालाई हल गर्छ कि सक्दैन भने तपाईँ राजीनामा दिनुपर्छ। न्यायपालिका खालि
गर्नु पर्यो।
भनेको त्यति हो। अब झगडा गरेर जुधेर हुने कुरा होइन। त्यस कारण समस्या समस्याको
समस्या अगाडि कसरी जान्छ?
रोड पारिपट्टि जानु त है, बाटोमा भयो क्या काले। न्युज बेलुका मलाई पठाए के हो विस्तृत सब
रोड पारिपट्टि जानु त, रोड पारिपट्टि।
तपाईँ नि बिउतै गरेर खिचिदिनु ल है, ठ्याक्कै बाटोमा पऱ्यो क्या।
के छ ठिक छ, अहिले छ नि त, आज
रोड पारि, रोड पारि, रोड पारि।
होइन, अब यसलाई फेरि अगाडि सुचारू गरेर भइहाल्यो नि, ठिकै छ।
तपाईँ यतापट्टि अलि यता बसेर खिचिदिनु न है।
ल
बाटोमा डिस्टर्ब नगर्दैन है।
भयो अनि त्यही भएर लिन खोज्यो भन्छ कि।
म त भए पनि होइन, बेचेर बन्द
तपाईँले बन्द
राजीनामा गरेर भनेर राख्छ, राजीनामा बाउसरको हामी बाउसर यसै घर पसल किसान पनि आयो भने त्यसो भए मैले त्यो
कानुनले के भन्छ?
त्यतिखेर 50 त्यसरी गऱ्यो झन् गर्नु हुँदैन झन्। जग्गा गर्ने भएकोले पैसाको मूल्य पनि थियो नि त। 54 सालमा त यहाँ के भन्छ 9,000मा त तपाईँको 9 धुर जग्गा आउँछ खुब्रा दोहोरमा।
मिलाप गर्न सक्ने ठाउँ कहीँ छ कि भनेर उहाँलाई पर्सनल रूपमा मैले फोन गरेर घर यो जुन जग्गा धनी र पक्ष र विपक्षी दुवैजनालाई फोन गरेर केही यसमा ठाउँ छ भने हेरिदिउँ, एउटा सामाजिक हिसाबले कानुन हामी तपाईँहरू लडिरहनु भएको छ र अर्को चाहिँ भनौँ न चाहिँ एउटा सामाजिक हिसाबले पनि चाहिँ एउटा सद्भाव देखाएर पनि के गर्न सकिन्छ भने ठाउँ छ भने हेरौँ भन्दा होइन हाम्रो मुद्दा चलिरहेको छ, हामी मुद्दा फैसला नहुन्जेल केही गर्न सक्दैनौँ भनेपछि हामीले पनि के गर्न सक्छौँ र?
होइन, अब धर्ना बसिरहेको मान्छेलाई यसरी आएर नबस नबस भन्न पाइन्छ त?
अब यो त सुन्नुहोस् न, अब सुन्नु होइन सुन्नु न, हो कहीँ म चुलाएर बसेको छैन।
यो त पाइन्छ। तपाईँ यहाँ बस्नु भइरहेछ, तपाईँकै अगाडि यस्तो भइरहेछ, तपाईँ चुप लाएर बस्नु त, मौन बस्नु त?
मैले उहाँ हाम्रो गरिब सरलाई पनि मैले भनिरहेको छु, यो चाहिँ भनौँ न चाहिँ उहाँले पनि मलाई भनिरहनु भएको छ, हाम्रो पत्रकार साथीहरूले पनि भनिरहनु भएको छ।
छैन, त्यो कानुनी रूपमा गएको चिजलाई बोल्न पनि मिलेन नि त।
र यो विषयमा चाहिँ के भन्छ भने यो धरपकडको कुरा भन्दा पनि उहाँहरूले आफ्नो चाहिँ राइट्सको बारेमा माग गरिरहनु भएको छ। र यो दुईवटा बिचमा चाहिँ पक्ष र विपक्षीको बिचमा चाहिँ अहिले जुन यहाँ अहिले देखियो एउटा यसलाई चाहिँ संवादको निकास चाहिँ संवादबाट चाहिँ हामीले निकास दिन सक्छौँ भने म तयार छु कि म तयार छु।
यहाँ त हातापाई नै भयो त, संवाद भयो त,
त्यसको लागि त फेरि त्यसको पनि त कानुन छ नि त, त्यसको पनि त हातपाईको त कानुन छ, प्रहरी छ, प्रशासन छ, कसैले हातमा गर्न त पाइँदैन, त्यसको पनि त कानुन छ नि। सबैलाई कानुनलाई त हामी कानुनी राज्यमा त कानुनको कुरा गर्ने हो। यहाँ कसैलाई तपाईँसँग बल बेसी भयो भनेर मलाई पिट्न त पाइँदैन, कुरा त्यो हो होइन।
यहाँ त त्यही भयो नि, यहाँ त त्यही भयो।
अब यो त कानुन सुन्नु न, यो चिज त कानुनमा जाउँ न हामी, प्रहरी प्रशासन छ चाहिँ भनौँ न चाहिँ जाउँ, आफ्नो रिपोर्ट गरौँ, रिपोर्ट गरिसकेपछि प्रहरीले जस्तो प्रहरीलाई मैले अहिले फोन यहाँ तपाईँले भन्दाखेरि यहाँ बसेर के पनि हेरेन भन्ने कुरामा चाहिँ मैले आफैले प्रहरी देशलाई अहिले सोध्नु होला, देशलाई फोन गरेर यहाँ झडप हुन लाग्यो, एकचोटि प्रहरी पठाइदिनुहोस् न भनेर मैले फोन गरेको छु। यहाँ मसँग यहाँ नम्बरै चाहिँ भर्खरै म यहाँबाट हेरिरहेको छु, चाहिँ धक्का त हुनु हुँदैन।
होइन, तपाईँको पनि एउटा दायित्व होला नि त, तपाईँ त्यहाँ गएर तपाईँ एउटा सुन्नु, तपाईँ जनताको प्रतिनिधि, तपाईँ पनि पुगेर त्यहाँ केही भन्न सक्नुभयो होला नि त।
त्यही त मैले सुन्नु न, मेरो सुन्नु न, म हो के सुन्नु न, मेरो सुन्नु न, त्यहाँ गएर भन्दाखेरि तपाईँलाई मैले धरना नबस भन्न नि मिल्दैन, तपाईँलाई उहाँलाई जग्गा दिएस् भन्ने म आदेश मसँग छैन, किन भन्दा विचाराधीन मुद्दा हो, यो मुद्दा त विचाराधीन हो नि त।
कानुनमा त पुलिसलाई त फोन गरेको छु भनेर भनिरहेको थियो नि त
कानुन मान्ने उपमेयर भएर म चाहिँ कानुनभन्दा ठुलो त म होइन। अहिले विचाराधीन
पुलिस यहाँ झडप हुन लाग्यो, यहाँ आइदिनु पर्यो, यहाँ हेरिदिनु पर्यो भनेर त भनिसकेपछि त अनि त्यो त सहयोगै हो नि त भाइ,
म हेरिरहेको छु, मैले फोन गरिसकेँ, एसआरलाई पनि फोन गरेको छु उहाँको। अनि
अझ
त्यो त सहयोगै होइन र।
देखिन्छ क्या त्यो तल के लेखाएको थियो भने 50,000 रुपियाँ यति कृत्य नै हो त, कृत्य नै हो त्यो।
यो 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 चाहिँ कृत्य भयो भन्ने भनाइ उहाँहरूको हो, कृत्य भनेर
त्यसरी गर्न पाइएन भन्ने कुरो हो क्या हाम्रो भनाइ चाहिँ त्यो हो होइन।
होइन, त्यो त अब गलत गरेछ भने त त्यो त अब त्यो
यो त चाहिँ अब जस्तो होइन न, न्यायिक भन्दा नि न्यायालयले त्यसलाई निकास दिन्छ।
न्यायिक समितिले गरिहाल्छ नि। हामीले बोले सहीलाई सही, गलतलाई गलत बोलिदिनु।